हल्दिबारी गाउँ समिति साथै नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूलाई सम्बोधन गरेर ज्ञापन पत्र बुझाउनु भएको छ। अध्यक्षज्यूको विशेष कारणले आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्यमन्त्रीसँग भेटघाट गर्ने कार्यक्रम अगाडि नै तय भइसकेको कारण अध्यक्षज्यूको उपस्थिति हुन सकेन। यो कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। उपाध्यक्षज्यू पनि सायद आउनुभएको छैन होला। उपाध्यक्षज्यूको विषयमा मलाई त्यति थाहा भएन। नेपाली काङ्ग्रेस गाउँ समिति हल्दिबारी गापाले निकै नै घात लाग्ने विषयहरू, स्थानीय सरकार सञ्चालन, यो गाउँपालिका हल्दिबारी गाउँपालिका सञ्चालन हुने सन्दर्भमा भएका भनिएका बेतिथि अनियमितताका विषयमा कुरा उठाएर जुन यो 14 बुँदे ज्ञापन पत्र बुझाउनु भएको छ, यस कार्यको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन गर्ने सन्दर्भमा अथवा गाउँपालिका सञ्चालन गर्ने सन्दर्भमा यहाँहरूको प्रतिपक्ष, यहाँ त प्रतिपक्ष नभनौँ, स्थानीय सरकारमा प्रतिपक्ष हुँदैन, तथापि अन्य कुनै राजनीतिक दल अथवा गाउँपालिकाका जुनसुकै गाउँवासीहरूले सकारात्मक सोच राखेर चाहिँ गाउँपालिकालाई झकझकाइराख्नुपर्छ। त्यो झकझकाउने क्रममा यो ज्ञापन पत्र आएको छ। यो एकदमै राम्रो विषय छ। एक दुईवटा कुराहरू मैले विशेष गरी यो मैले भन्नै पर्छ, तपाईँको यो सञ्चारमा भएका खर्चहरूको विषयमा चाहिँ के भएको रहेछ, मैले पनि यहाँ आउने बित्तिकै यति खर्च भयो भन्ने कुरो थाहा पाएँ। थाहा पाएर सञ्चारको विषयमा चाहिँ मैले साथी यो के के भएको रहेछ भनेर मैले बुझ्न पनि लगाएको थिएँ। त्यो हुँदाखेरि धेरै कुराहरू चाहिँ हाम्रो धेरैवटा सूचनाहरू चाहिँ हामीले ठेक्का प्रयोजनका लागि भनेर हामीले ठेक्काका सूचनाहरू चाहिँ छुट्याएका छौँ। त्योदेखि बाहेकका सूचनाहरू अथवा हाम्रो सूचना बाबतको खर्च के कतिमा भयो भनेर चाहिँ समग्रमा जानकारी पाउन सकिएको छैन। र पनि यहाँ चाहिँ मैले कम्ती यो तपाईँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। यी कुराहरूमा चाहिँ हामीले गाउँपालिकाले विभिन्न मितिमा विभिन्न राष्ट्रिय पत्रिकाहरूमा सूचना ठेक्काको सूचना निकाल्दाखेरि भएका खर्चहरूको चाहिँ यहाँ मैले यति मात्रै विवरण उपलब्ध गराउन सकेँ अहिले, किनभने यो सर्ट टाइम भयो। हिजो बेलुका मात्रै मलाई थाहा भयो 7 बजीतिर साथीहरूलाई यो के रहेछ त, यो एकपल्ट यो विषय चाहिँ अरे भनेर भने यहाँहरूको विषय चाहिँ यो पनि भएको भन्ने भएपछि चाहिँ मैले लु त साथीहरू यो चाहिँ के के रहेछ त्यति चाहिँ मलाई दिनु पऱ्यो भन्दाखेरि कम्ती ठेक्काको चाहिँ अहिले यो बिहानतिर आएर साथीहरूले निकालिदिनु भयो। अरू विषय पनि हामी यहाँहरूलाई के के भएको रहेछ, वास्तवमा कहाँ चाहिँ खर्च भएको छ, यो सूचना तथा सञ्चारमा भनेर चाहिँ भन्यो 26 लाख भन्ने कुरो आएको छ। ठ्याक्कै कहाँ खर्च भएको रहेछ, कुन प्रयोजनका लागि भएको रहेछ, सम्झौता भएर केही कार्यक्रमहरू गरेर खर्च भएको हो कि अथवा सोझै भुक्तानी भएको, यी सबै कुराहरू यहाँहरूलाई म जानकारी गराउनेछु। हाम्रो वेबसाइट मार्फत अथवा अन्य कुनै माध्यमबाट हामी यो विषयमा यो सम्पूर्ण गाउँपालिकाका जनवासीहरू लगायत सबैलाई जानकारी हुने गरी यो सूचना प्रकाशन गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू अहिलेका अध्यक्षज्यू, उपाध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरूसँग सम्बन्धित छ। त्यो विषयतिर मैले जान चाहिनँ, त्यो उहाँहरूको विषय पनि हो। अलिकति यहाँ चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि हामी बिचमा जो कर्मचारी साथीहरू छौँ हामी अलिकति बिचमा परिएका छौँ अहिले। अर्को ठाउँबाट म त भर्खर भर्खरै सरुवा भएर आएको। सभाको विषय अब कसले टुङ्ग्याइदिने, सभाको विषय के हुने भन्ने कुरो हामीले भन्न सक्ने अवस्था छैन, अघि पनि मैले भनिसकेको छु। त्यसकारण त्यतातिर फोकस छ। त्यो विषयमा उहाँहरूले जान्ने विषय हो, गाउँपालिकाको हित के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भन्ने कुरो यहाँका जनप्रतिनिधिहरूले जान्ने विषय हो। हामी त उहाँहरूले बनाइदिएका नीति नियमहरू कार्यान्वयन गर्ने पक्ष नै हौँ र पनि कार्यान्वयन गर्दाखेरि हामीले जनप्रतिनिधिज्यूहरूसँग सहकार्य गरेर नै कार्यान्वयन गर्छौँ। हामी त्यसै कार्यान्वयन गर्ने भनेर अब एकपल्ट जनप्रतिनिधिहरूले नीति तथा कार्यक्रम बनाइदिनु भयो, अब हामीलाई कसैले पनि रोक्न सेक्न सक्दैन, हामी खुला भयौँ छाडा भयौँ भनेर त्यसरी पनि जाँदैनौँ। हामी यहाँका सबै जनप्रतिनिधिज्यूहरूसँग सहकार्य गरेर कार्यान्वयन गर्छौँ। यहाँ त कर्मचारीको तलबको विषयको कुरो पनि आएको छ। मैले यहाँ जोड्न जे जे कुराहरू चाहिँ मैले मेरो सामर्थ्यभित्र अथवा मेरो अधिकार क्षेत्रभित्रका कुराहरू पर्छन्। त्यसमा चाहिँ म केही कुरा राख्ने अनुमति चाहन्छु। कर्मचारीको तलबका कुराहरू छन्। अब हाम्रो दसैँ लागिसकेको छ। अन्य संस्थाहरूमा अहिले साउनको तलब, भदौको तलब महिनैपछि खाएर पनि अहिले चाहिँ दसैँ पेस्की र असोजको तलब दिइसक्नुपर्ने बेला भएको छ। यहाँ हाम्रा कर्मचारी साथीहरूले अगाडिदेखि नै तलबको विषयलाई चाहिँ म जति बेला 25 गते यहाँ हाजिर भएको थिएँ, 25 गतेदेखि नै कर्मचारी साथीहरूले हामीलाई चाहिँ तलब साउनको छैन, भदौको आइरहेको छैन, अब त भदौको भनेको 25 गते पछाडि 5 गते, 1-2 गते, 5 गते, 6 गतेदेखि निरन्तर मलाई भनिराख्नु भएको छ। त्यो भन्दाखेरि अब केही कुराहरू चाहिँ कम्तीमा हामीले अहिले नै अध्यक्ष र उपाध्यक्षलाई अथवा दुई पक्ष, अहिले यहाँ बिजलपुर गाउँपालिकामा दुई पक्ष देखिएको छ, दुई पक्षलाई कम्तीमा नजिक ल्याउन अथवा एकै ठाउँमा ल्याउन प्रयास गर्नुपर्छ। त्यो प्रयास गर्दैछु म। त्यसकारण पनि तपाईँहरूले केही दिन पर्खिदिनु भनेको थिएँ। त्यति बेला साथीहरूले मलाई सहयोग पनि गर्नुभएको, केही दिन पर्खिदिनु पनि भयो। तर अब चाहिँ साथीहरूलाई पनि गाह्रो भएछ। हिजो तपाईँहरूले पनि सञ्चार माध्यमबाट सुन्नुभयो होला। अब चाहिँ हामीले आजदेखि काम ठप्प गर्ने भनेर पनि भनिराख्नु भएको छ। भनेपछि यो विषयमा कर्मचारीको तलबहरूको विषयमा यो विषय चाहिँ आज भोलि नै टुङ्ग्याइन्छ। कर्मचारीको तलब चाहिँ भुक्तानी हुन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब यो किनभने यो सँगसँगै कर्मचारीको तलबको विषय छ, शिक्षक कर्मचारीको तलब विषय छ, स्वास्थ्य कर्मचारीहरू यो कोभिड-19 को बेलामा नै जेमा नै जोखिम छँदैछ। अब अहिले त धेरै स्वास्थ्य कर्मीहरूलाई कोरोना पोजिटिभ भएको भन्ने पनि आइरहेको छ। भनेपछि यो जोखिमको बेला पनि उहाँहरूले काम गरिराख्नु भएको छ, कर्मचारी साथीहरूले काम गरिरहेका छन् भनेपछि अरू कार्यालयहरू बरु बिचबिचमा बन्द पनि भए अथवा सिफ्टमा पनि चले, तर नेपालभरिका कुनै पनि स्थानीय तहहरू सिफ्टमा चलेका छैनन्। भनेको 24 घन्टा त नभनौँ, तर कार्यालय समयभरिमा चाहिँ चलेका छन्। त्यसकारण पनि उहाँहरूको एक त तलब पाउने उहाँहरूको राज्यले चाहिँ तपाईँ कर्मचारीसँग करार गरिसकेपछि तपाईँले काम गरे बापत सेवा सुविधा दिन्छु भनेपछि त्यो दिनुपर्छ, उहाँहरूको अधिकारको विषय। त्यो तलब चाहिँ एक दुई दिनमा हामी उपलब्ध गराउँछौँ। आज भोलि नै तलब जान्छ। अब अर्को कुरो सञ्चारतर्फको खर्चको कुरो, अहिले मैले यसलाई चाहिँ यो क्षेत्रमा ठ्याक्कै अस्ति चाहिँ यो मिडियामा यसमा खर्च भयो भन्ने मात्रै आयो। यसमा चाहिँ अब चाहिँ हामी खर्च प्रकाशन गर्दाखेरि चाहिँ यो प्रयोजनका लागि, यो सूचनाको लागि अथवा यस्तोमा चाहिँ यसरी खर्च भएको अथवा कुनै मिडियासँग चाहिँ यसरी वार्षिक रूपमा सम्झौता भएर कुनै सम्झौता भएको छ भने सम्झौता भएर यो कार्यक्रम बापत चाहिँ हामीले खर्च गरेको जे छ त्यही। अब यहाँ त अब मैले भन्न सक्ने अवस्था रहेन के खर्च गरिएको छ भनेर, जे छ त्यही चाहिँ यहाँहरूमाझ म प्रकाशन गर्नेछु। र सूचनाको हक सम्बन्धी को अर्को जनप्रतिनिधिज्यूसँगको कुरा चाहिँ अब मैले भन्न चाहिनँ र पनि गाउँपालिकाले अथवा जुनसुकै सार्वजनिक निकायले गरेका खर्चहरूको सन्दर्भमा जान्न पाउने हक सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 65ले सबै, चाहे त्यो नागरिक, सबै नागरिकहरूलाई चाहिँ त्यो हक प्रदान गरेको छ। त्यो हकको कार्यान्वयन गर्ने सन्दर्भमा गाउँपालिकाले आवश्यक कार्य गर्नेछ। जोसुकैले सूचना मागे तापनि हामीले उपलब्ध गराउँछौँ। अहिलेसम्म मैले सूचना अधिकारीज्यूहरूसँग बारम्बार यो विषयमा टच पनि छु, यहाँ अलिकति बढी सूचना मागिराखेको पनि छ भनेपछि म विभिन्न समयमा प्रत्येक दिन आएर चाहिँ सूचना अधिकारीज्यूसँग छलफल गर्छु। छलफल हुँदाखेरि यो सूचना मागदरीको सूचना चाहिँ हामीले प्रदान गरेका छौँ कि छैनौँ भनेर प्रत्येक दिन भनिरहेको छु। मलाई जहाँसम्म लाग्छ सूचना प्रवाह पनि गरिरहेका छौँ। हामीले विदिन मागेको समयमा ऐनले तोकेको जति दिनभित्र ऐनले दिनु भनेको छ त्योभन्दा अगाडि नै हामी सूचना उपलब्ध गराउँछौँ, यसमा कुनै दुई मतै छैन। तर केही केही कुराहरू के छन् भन्दाखेरि सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065ले नै भनेका प्रावधानहरू जो सूचना प्राप्त गर्न चाहिरहनु भएको छ उहाँहरूले आफ्ना त्यो ऐन र नियमावलीले भनेका कुराहरू चाहिँ पुरा पनि गर्नुपर्ने हुन्छ। जस्तो हामीलाई 10 पेजसम्मको सूचना निःशुल्क रूपमा उपलब्ध गराउनु पर्ने, त्यो विषय प्रति पाना 10 भनेको छैन, प्रति पाना 10 भनेर भनेको छ, त्यो चाहिँ उहाँहरूले बुझाउनु पनि पर्छ। त्यो बुझाउनु भयो भने बुझाउन चाहिँ अब मैले भन्नै पर्छ, यहीँ आउनु पर्दैन, बुझाउन यहाँ आउनु परेन, कहीँ ब्याङ्कमा हाम्रो खाता नम्बरमा ब्याङ्कमा भाउचर राखेर हामीलाई मेल गर्ने हो भने हामी सोही स्वरूपमा उपलब्ध गराउँछौँ। त्यो चाहिँ हामी त्यति चाहिँ कानुनी रूपमा भएको व्यवस्थालाई हामीले लागू गरेर त्यो उपलब्ध गराउँछौँ। तर सरसर्ती त्यो चाहिँ भनेको प्रमाणहरू उपलब्ध गराउन चाहनु भने त्यो हुन्छ, तर सरसर्ती हामी मौखिक रूपमा चाहिँ यो के भएको थियो भन्दा चाहिँ सरसर्ती हामीले फेरि जानकारी चाहिँ गराउँदैनौँ। त्यो त किनभने दुई पानामा यसो यसो भएको हो, त्यसका प्रमाणहरू यी छन्, प्रमाणहरू त हामीसँग प्रमाणहरूलाई 10 पानाभन्दा बढी भयो भने प्रमाणको हामी पैसा लिएर हामीले गरिदिन्छौँ, त्यो चाहिँ ऐनले नै व्यवस्था गरेको होइन। नत्र भने अरू कुरो चाहिँ हामीले कुनै एउटा विषयको सूचना माग्नु हो भने त्यो विषयमा के के भएको हो त जेनरली चाहिँ हामी लेखेरै दिन्छौँ, यसो भएको हो, यो यो भएको हो। कुनै योजनाको सम्बन्धमा छ भने योजनामा यति गते उपभोक्ता समिति गठन भयो, सम्झौता भयो, सम्झौता भएर यति गते एस्टिमेट स्वीकृत भएर कार्यक्रम चलिरहेको छ अथवा कार्यक्रम सम्पन्न भएर चाहिँ उहाँहरूले भुक्तानी लगिसकेको भनेरसम्म त हामी भन्छौँ। फेरि त्यो सूचना उपलब्ध गराउँछौँ, त्यो गराउनु पनि पर्छ। त्यो जसुकैले यहाँको त्यो हल्दिबारी गाउँपालिकाको मात्रै पनि होइन, कर्णालीवासीले पनि हल्दिबारी गाउँपालिकाको बारेमा सूचना जान्न चाह्यो भने त्यो हामीले दिनुपर्छ, त्यो हामी उपलब्ध गराउँछौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यो नीतिगत अनियमितताको कुरा छ, त्यो अनियमितता हुन नदिने कुरो कर्मचारीबाट मात्रै पनि छैन। त्यो विषय चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरू पनि लाग्नुपर्छ, यसमा सहकार्य गर्नुपर्छ। कर्मचारी साथीहरू पनि अलिकति नियमित हुनुपर्छ। कर्मचारी साथीहरूले ऐन कानुनको पूर्ण रूपमा परिपालना गर्नुपर्छ। त्यो ऐन कानुन पूर्ण रूपमा परिपालना गर्ने सन्दर्भमा जनप्रतिनिधिज्यूहरूले पनि सहकार्य गरिदिनुपर्छ। कानुनलाई मिचेर चाहिँ तपाईँहरूले चाहिँ जबरजस्ती चाहिँ काम गर्नुहुन्छ अथवा गरिदिनु भनेर भन्नु हुँदैन। साथसाथै यहाँका जनता पनि यो विषयमा चाहिँ सुसूचित हुन आवश्यक छ। तपाईँ हामी जस्तो अग्रज पार्टी कार्यकर्ताहरूले पनि चाहिँ कानुन बमोजिम हुने काममा मात्रै यहाँ चाहिँ प्रेसर गरिदिने र यसरी नै यदि अनियमितता देखियो भने यस्ता किसिमका ज्ञापन पत्र विरोधका कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। भनेपछि यसमा सबै पक्षको कोलाबोरेटिभ एप्रोचको आवश्यकता छ। यसमा चाहिँ सबैजनाले सहकार्य समन्वय गरिदिनु भयो भने हाम्रो गाउँपालिका अलिकति अनियमित छ भने नियमित ढङ्गले अगाडि बढ्छ भन्ने जस्तो लाग्छ। कोभिड-19को सम्बन्धमा मैले यहाँ बुझेको छु, कोभिड-19 सम्बन्धी खर्च चाहिँ सार्वजनिक भएको हो कि होइन, किनभने मैले अब यो कुरा त सबैतिर सार्वजनिक गर्दै गर्दै योभन्दा अगाडि उहाँ सार्वजनिक गरेर आएको, यहाँ पनि सार्वजनिक भएको भन्ने चाहिँ आएको छ। अब कसरी सार्वजनिक भयो त्यो पनि एकपल्ट बुझौँ। त्यसलाई चाहिँ अब केलाएर सासाना खर्चहरूमा विभाजन गरेर मैले उहाँ एकपल्ट उहाँ चाहिँ सार्वजनिक सुनवाई गर्दाखेरि खर्च भनेको मसिना खर्चहरूमा खर्चलाई ब्रेकडाउन गरेर जानकारी गराउँदा समग्र खर्च यति 2 लाख 5 लाख भनेर भन्यो भने यहाँ धेरै देखियो जस्तो पनि देख्न सकिन्छ। त्यसकारण त्यसलाई पनि ब्रेकडाउन गरेर यसमा पनि कुनै एउटा व्यवस्थापन भनेको छ भने व्यवस्थापन कुनै केही मानव पिपी खरिदमा यति भयो, मास्कमा खरिदमा यति भयो, यति थान खरिद गर्यो, यति दरले खरिद गर्यो भनेर त्यसरी व्यवस्थापन गर्ने गरी चाहिँ एकपल्ट हेरेर हामी यो सार्वजनिक गर्ने दिशातिर पनि अगाडि बढ्छौँ। कसरी सार्वजनिक भएको थियो मलाई थाहा छैन है, यो विषयमा चाहिँ एकपल्ट मैले हेर्नुपर्ने हुन्छ। र जनता उपचार कोषको कुरो आएको छ। जनता उपचार कोषमा भएका चाहिँ जनता उपचार कोष जुन यो गाउँपालिकामा छ त्यो मार्फत भएका खर्चहरू चाहिँ कसलाई चाहिँ कति कति चाहिँ उपलब्ध गराइयो भनेर आगो 76 77को हामी एकपल्ट सार्वजनिक पनि गर्छौँ। कसलाई कति अब कुन रोगको लागि, अब यहाँ तिनवटा प्रदेश छ, एउटा रोग हुन्छ, एउटा एकजना व्यक्ति भइहाल्यो र हामीलाई रकम, यो तिनवटा कुरा चाहिन्छ। यो तिनवटा कुराहरू हामी 76 77मा भएका कुराहरू हामी छिटै प्रकाशन गर्छौँ। यति कुराहरू मैले राख्न चाहेँ। योभन्दा बाहिरी विषय भनेको मसँग अलिक धेरै मसँग त भन्न नमिल्ने, किनभने हामीसँग सम्बन्धित हो यो विषय, र पनि अलिक अब अध्यक्षज्यू पनि नभएको, उपाध्यक्षज्यू पनि नभएको हुनाले उहाँहरूसँग नै अलिकति बढी जोडिएको विषय हो भन्ने कुरा पनि म राख्न चाहन्छु। र यति भन्दै यहाँहरूको यो अग्रसरताको लागि, यो गाउँपालिकालाई सहज तरिकाले लानको लागि लानुपर्छ भन्ने यहाँको ध्येयका लागि र गाउँपालिका चाहिँ स्वच्छ तरिकाले अगाडि बढ्नुपर्छ, जनताका पिरमरका गुनासाहरू सम्बोधन हुने गरी चाहिँ अगाडि बढ्नुपर्छ, यहाँका जनताका समस्याहरू समाधान गर्ने तरिका योजना तथा कार्यक्रमहरू चाहिँ बन्नुपर्छ र त्यो कार्यान्वयन पनि त्यसै गरी हुनुपर्छ भन्ने यहाँको जुन लक्ष्य उद्देश्य छ, यसको लागि चाहिँ म यहाँहरूलाई एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद, कार्यालयको तर्फबाट अध्यक्षज्यू नभएको उपाध्यक्षज्यू नभएकोले कार्यालयको तर्फबाट नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हवस् त नमस्कार।